सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन 2074 अन्तर्गत परिच्छेद 10 गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली दफा 69 देखि 80 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नहेरिकन सुरु गरौँ है त। परिच्छेद 10 गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली। दफा 69 स्थानीय सञ्चित कोष। उपदफा 1 प्रत्येक गाउँपालिका तथा नगरपालिकाको आफ्नो एउटा स्थानीय सञ्चित कोष रहनेछ। उपदफा 2 उपदफा 1 बमोजिमको कोषमा देहायका रकमहरू रहनेछन्। खण्ड क आफूले उठाएको राजस्व तथा आयबाट प्राप्त रकम। खण्ड ख राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम। खण्ड ग नेपाल सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम। खण्ड घ प्रदेश सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम। खण्ड ङ कुनै व्यक्ति, सङ्घ वा संस्थाबाट प्राप्त रकम। खण्ड च राष्ट्रिय प्राथमिकताको आधारमा गाउँपालिका तथा नगरपालिकाको लागि नेपाल सरकारले विदेशी सरकार, निकाय, सङ्घ संस्था वा व्यक्तिबाट लिएको वैदेशिक सहायताबाट उपलब्ध गराइएको रकम। खण्ड छ अन्य गाउँपालिका तथा नगरपालिकाबाट प्राप्त अनुदान तथा अन्य रकम। खण्ड ज आन्तरिक ऋणबाट प्राप्त रकम। खण्ड झ अन्य कुनै स्रोतबाट प्राप्त हुने रकम। उपदफा 3 गाउँपालिका तथा नगरपालिकाको कोषमा जम्मा हुन आउने सबै रकम कुनै बैंकमा खाता खोली जम्मा गर्नुपर्नेछ। उपदफा 4 उपदफा 1 बमोजिमको कोषमा जम्मा भएको रकम खर्च गर्ने सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। उपदफा 5 उपदफा 4 बमोजिम कानुन बनाउँदा देहाय बमोजिमका रकम बाहेक अन्य रकम सो कोषबाट खर्च गर्न नसकिने गरी बनाउनु पर्नेछ। खण्ड क सभाले सञ्चित कोषबाट खर्च गर्ने गरी स्वीकृत गरेको वार्षिक बजेट बमोजिमको रकम। खण्ड ख वार्षिक बजेट विचाराधीन रहेको अवस्थामा दैनिक कार्य सञ्चालनको लागि पेशकीका रूपमा त्यसरी विचाराधीन बजेटमा विनियोजित व्यय रकमको बढीमा 1/3 रकम। खण्ड घ अदालतको फैसला बमोजिम गाउँपालिका वा नगरपालिकाले तिर्नु वा बुझाउनु पर्ने रकम। खण्ड घ दफा 70 बमोजिमको आकस्मिक कोषको लागि सभाले तोकिदिएको रकम। खण्ड ङ गाउँपालिका तथा नगरपालिकाले लिएको ऋणको तिर्नुपर्ने सामा तथा ब्याजको रकम। दफा 70 आकस्मिक कोष। गाउँपालिका तथा नगरपालिकाले स्थानीय कानुन बमोजिम आकस्मिक कोष स्थापना गरी सञ्चालन गर्न सक्नेछ। दफा 71 बजेट पेश र पारित गर्ने। उपदफा 1 उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको वार्षिक राजस्व र व्ययमा गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्षको अन्तिमसम्ममा हुने आम्दानी र खर्चको संशोधित अनुमान तथा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण खुलाउनु पर्नेछ। उपदफा 3 सभाले उपदफा 1 बमोजिम पेश भएको बजेटमाथि कार्यतालिका बनाई 15 दिनभित्र छलफलको काम सम्पन्न गरिसक्नुपर्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम छलफल सम्पन्न भएपछि सभाले बजेट पारित गर्न वा सुझावसहित कार्यपालिकामा पठाउन सक्नेछ। उपदफा 5 उपदफा 4 बमोजिम सुझावसहित प्राप्त भएको बजेट उप कार्यपालिकाले पुनर्विचार गरी आवश्यक परिमार्जनसहित वा परिमार्जन गर्नुपर्ने नदेखिएमा कारणसहित सभामा 5 दिनभित्र पुनः पेश गर्नुपर्नेछ। उपदफा 6 सभाले उपदफा 1 वा 5 बमोजिम पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्नेछ। उपदफा 7 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पहिलो निर्वाचनबाट गठन भएको गाउँपालिका तथा नगरपालिकाका पदाधिकारीले पद बहाल गरी 2 महिनाभित्र बजेट पेश गर्न र पारित गर्न बाधा परेको मानिने छैन। उपदफा 8 पूरक अनुमान तथा बजेट सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। दफा 72 आर्थिक वर्ष र आय व्ययको लेखा। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले प्रत्येक वर्षको साउन 1 गतेदेखि आगामी वर्षको असार मसान्तसम्मको अवधिलाई आर्थिक वर्ष कायम गरी आय र व्ययको हिसाब राख्नुपर्नेछ। उपदफा 2 गाउँपालिका तथा नगरपालिकाले नेपाल सरकारले निर्धारण गरे बमोजिमको आय र व्ययको वर्गीकरण र खर्च शीर्षक सम्बन्धी व्यवस्था अवलम्बन गर्नुपर्नेछ।
उपदफा 3 गाउँपालिका तथा नगरपालिकाले उपदफा 2 बमोजिमको व्यवस्था अवलम्बन गर्दा मूल शीर्षकमा फरक नपर्ने गरी आय तथा व्ययको थप वर्गीकरण गर्न सक्नेछ। दफा 73 खर्च गर्ने अख्तियारी र कार्यविधि। उपदफा 1 सभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको अख्तियारी प्राप्त भएको 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले सम्बन्धित महाशाखा वा शाखा प्रमुख र वडा सचिवलाई कार्यक्रम र बजेटसहित प्रचलित कानुन बमोजिम खर्च गर्ने अख्तियारी दिनुपर्नेछ। उपदफा 3 उपदफा 1 र 2 बमोजिम अख्तियारी प्राप्त भएको रकम स्वीकृत बजेटको परिधिभित्र रही प्रचलित कानुन बमोजिम खर्च गर्ने, लेखा राख्ने वा राख्न लगाउने, लेखा परीक्षण गराउने, बेरुजु परीक्षण गर्ने समेतको लेखा सम्बन्धी सम्पूर्ण उत्तरदायित्व अख्तियार प्राप्त अधिकारीको हुनेछ। उपदफा 4 स्थानीय सञ्चित कोषको सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुख तथा जिल्ला समन्वय समितिको कोषको सञ्चालन जिल्ला समन्वय अधिकारी र लेखा प्रमुखले गर्नेछ। उपदफा 5 खर्च खाताको सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारी तथा जिल्ला समन्वय समितिको जिल्ला समन्वय अधिकारी वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारीले गर्नेछ। उपदफा 6 प्रमुख प्रशासकीय अधिकृतले स्वीकृत बजेट खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य कायम गर्न आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। उपदफा 7 कार्यपालिकाले सभाबाट स्वीकृत सीमा र शीर्षक बाहिर गई बजेट खर्च गर्न पाउने छैन। दफा 74 सार्वजनिक खरिद गर्ने। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक खरिद गर्नुपर्दा संघीय सार्वजनिक खरिद ऐन बमोजिम गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको ऐनको अधीनमा रही गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक खरिद नियमावली बनाई लागू गर्न सक्नेछ। दफा 75 सञ्चित कोषमा जम्मा हुने। एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका तथा नगरपालिकाको सञ्चित कोषमा स्वतः जम्मा ट्रान्सफर हुनेछ। दफा 76 कारोबारको लेखा। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाको कारोबार, आयव्ययको लेखा प्रणाली तथा राजस्व र खर्च शीर्षकको वर्गीकरण तोकिए बमोजिम हुनेछ। उपदफा 2 स्थानीय तहले आफ्नो कारोबारको लेखा महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा महालेखा परीक्षकबाट स्वीकृत भए बमोजिमको ढाँचामा राख्नुपर्नेछ। उपदफा 3 प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिका तथा नगरपालिकाको कोषबाट खर्च भएको रकमको चौमासिक प्रगति त्यस्तो अवधि समाप्त भएको 15 दिनभित्र कार्यपालिकाको बैठकमा पेश गर्नुपर्नेछ। उपदफा 4 गाउँपालिका, नगरपालिका तथा वडा कार्यालयले आफ्नो आय र व्ययको विवरण प्रत्येक महिनाको 7 गतेभित्र सार्वजनिक गर्नुपर्नेछ। उपदफा 5 गाउँपालिका तथा नगरपालिकाले स्थानीय सञ्चित कोषमा भएको आय व्ययको चौमासिक शीर्षकगत विवरण तयार गरी संघीय अर्थ मन्त्रालय, प्रदेश अर्थ मन्त्रालय, मन्त्रालय तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पठाउनु पर्नेछ। उपदफा 6 स्थानीय तहको आय व्ययको लेखा राख्ने जिम्मेवारी पाएको कर्मचारीले ठिकसँग लेखा नराखेको कारण नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई कुनै किसिमको हानि, नोक्सानी वा क्षति हुन गएमा त्यसरी पर्न गएको हानि नोक्सानी त्यस्तो हानि नोक्सानी गर्ने कर्मचारीबाट असुल उपर गर्नुपर्नेछ। दफा 77 लेखा परीक्षण। उपदफा 1 स्थानीय तहले आफ्नो आय र व्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनु पर्नेछ। उपदफा 2 स्थानीय तहले कानुन बमोजिम आफ्नो आय र व्ययको आन्तरिक लेखा परीक्षण गराउनु पर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिम आन्तरिक लेखा परीक्षणले औँलाएका कैफियत सम्बन्धित अधिकारीले अन्तिम लेखा परीक्षण हुनुभन्दा अगावै सम्परीक्षण गराउनु पर्नेछ। उपदफा 4 उपदफा 2 बमोजिम गरिएको आन्तरिक लेखा परीक्षणको एक प्रति अन्तिम लेखा परीक्षणका लागि खटिने डोर वा महालेखा परीक्षकले तोकेको व्यक्ति वा निकायलाई उपलब्ध गराउनु पर्नेछ। दफा 78 आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन गर्नुपर्ने। उपदफा 1 स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमितता र कार्यदक्षतापूर्ण ढङ्गबाट सम्पादन गर्न, वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आफ्ना कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयन गर्नुपर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिमको आन्तरिक नियन्त्रण प्रणाली तयार गर्दा कामको प्रकृति अनुरूप जोखिम क्षेत्रको पहिचान, नियन्त्रणको वातावरण, सूचनाको आदान प्रदान, अनुगमन तथा मूल्याङ्कन जस्ता विषयलाई समेत समेट्नु पर्नेछ। उपदफा 3। उपदफा 1 बमोजिमको आन्तरिक नियन्त्रण प्रणालीको अनुगमन गर्नको लागि गाउँपालिका वा नगरपालिकाको अध्यक्ष, प्रमुख वा जिल्ला समन्वय समितिको प्रमुख आफैले वा जिम्मेवार अधिकार तोकी अनुगमन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। उपदफा 4। उपदफा 3 बमोजिम गरिएको अनुगमनबाट देखिएका त्रुटिलाई सुधार गरी आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाउने जिम्मेवारी सम्बन्धित अध्यक्ष, प्रमुख वा जिल्ला समन्वय समितिको प्रमुखको हुनेछ। उपदफा 5। गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउन सार्वजनिक परीक्षण, सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। दफा 79। रकमान्तर। कार्यपालिकाले स्वीकृत वार्षिक बजेटको अधीनमा रही कुनै शीर्षकबाट पुँजीगत शीर्षकमा 25%मा नबढाई रकमान्तर गर्न सक्नेछ। दफा 80। सूचना प्रविधिको प्रयोग। मन्त्रालयले स्थानीय तहको आर्थिक कार्यप्रणाली र प्रशासनिक काम कारबाहीमा एकरूपता कायम गर्न तथा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न त्यस्तो क्षेत्रमा प्रयोग गर्नुपर्ने सूचना प्रविधिको ढाँचा तोक्न सक्नेछ। हस्त साथीहरू, आज हामीहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 10 गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली दफा 69देखि दफा 80 सम्म सुन्यौँ। अब बाँकी रहेको म अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।